अजम्बरी टिभी।
सलोन बस्नेत मुख्य नायकको रूपमा चलेनन्। उनले लिड क्यारेक्टरको रूपमा काम गरेका चलचित्र बक्स अफिसमा खासै सफल छैनन्, तर सलोन चलचित्रमा भने चटनीको रूपमा प्रस्तुत हुन्छन्। उनले अभिनय गरेका चलचित्रमा मुख्य नायक नै छायामा पर्ने अवस्था आउँछ। उनै सलोनलाई निर्देशक झरना थापाले फागुन 13 गतेबाट छायाङ्कनमा जान लागेको चलचित्र ए मेरो हजुर 4 मा पनि अनुबन्धित गरेकी छिन्। यो चलचित्रमा नायक अनमोल केसी र नायिका सुहाना थापा मुख्य कलाकारका रूपमा रहनेछन्। सलोनलाई दर्शकले अनमोलको साथीको रूपमा देख्न पाउनेछन्। उसो त सलोनले झरनासँग सहकार्य गरेको यो पहिलो चलचित्र भने होइन। ए मेरो हजुर 2 र 3 मा पनि उनले काम गरेका थिए। यसरी हेर्दा सलोन बिना यो हिट सिरिज अपुरो नै रहने देखिन्छ। भुवन केसीको नयाँ चलचित्र एन्टी हिरोमा नायिका जसिता गुरुङले अभिनय गर्ने भएकी छिन्। बुधबार सम्झौता पत्रमा हस्ताक्षर गर्दै जसिताले एन्टी हिरोमा नायिकाका रूपमा एन्ट्री मारेकी हुन्। होटल अन्नपूर्णमा निर्माण पक्ष र जसिता बीच सम्झौतामा हस्ताक्षर भएको हो। यो चलचित्रमा नायकका रूपमा भुवनका सुपुत्र अनमोल केसी देखा पर्दैछन्। चलचित्रमा भुवन केसी खलपात्र भिलेनका रूपमा देखिनेछन्। केसीका अनुसार यो चलचित्र वैशाख 1 गतेबाट सुटिङमा जानेछ। अनमोल हाल ए मेरो हजुर 4 को वर्कसपमा व्यस्त छन्। यसपछि उनी घरेलु ब्यानर the super Kajal फिल्म्सले बनाउन लागेको एन्टी हिरोको सेटमा पुग्नेछन्। यसअघि भुवन केसीले अनमोल नै राखेर क्याप्टेन बनाएका थिए। नेपाली कथानल चलचित्र सेल्फी किङको गीत सार्वजनिक गरिएको छ। जिन्दगीको के छ र भर बोलको गीत निर्माण पक्षले सार्वजनिक गरेको हो। सुभाष भूषालले संगीत भरेको गीतमा शब्द सुरज गैरेको छ भने स्वर छेतेन छेत्रीको छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार विपिन कार्की लगायत फिचर्ड छन्। गीतले चलचित्रका मुख्य पात्रको वियोगान्त परिस्थितिलाई देखाउन खोजेको छ। विशाल सापकोटाको लेखन तथा निर्देशन रहेको चलचित्रले कमेडियनको जीवन बोल्छ। माघ 24 गते रिलिज हुने चलचित्रमा विपिनसँगै लक्ष्मी बर्देवा, भुवन चण्डल लगायत मुख्य भूमिकामा छन्। चलचित्र प्रेम गीत 3 को छायाङ्कन सकिएको छ। 70 दिनको नियमित छायाङ्कनपछि फिल्म मंगलबार सकिएको हो। एक महिनादेखि मनाङको माइनस डिग्री तापक्रममा छायाङ्कनरत फिल्म युनिट बुधबार काठमाडौँ फर्किएको छ। फिल्मको छायाङ्कन आफूले सोचे भन्दा पनि राम्रो भएको निर्माता सन्तोष सेनले बताए। आगामी 28 चैत प्रदर्शन मिति तोकिएको फिल्मको एक प्रमोसनल गीत भने छायाङ्कन बाँकी राखेर सुटिङ प्याक अप गरिएको हो। उक्त गीत मौसम अनुकूल पारेर छायाङ्कन गर्ने योजना आफ्नो रहेको निर्माता सन्तोषले बताए। फिल्मको छायाङ्कन सँगसँगै सम्पादन पनि एकसाथ भएको छ। अब छिटै फिल्मको कलर करेक्सन, ब्याकग्राउन्ड स्कोर र डबिङको काम सुरु हुने निर्माता सेनले जानकारी दिए। 3 करोड लगानीमा बनेको चलचित्र छेतेन गुरुङ र निर्माता सेनले मिलेर निर्देशन गरेका हुन्। छायाङ्कनका लागि मनाङ प्रस्थान गर्नु अगाडि प्रेम गीतको 45% दृश्य काठमाडौँको बल्खुमा भव्य सेट निर्माण गरेर गरिएको थियो। प्रेम गीत 3 मा अभिनेता प्रदीप खड्का, नव अभिनेत्री क्रिस्टिना गुरुङको अलावा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, मनिष राउत, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिशा खत्री, समृद्धि शाही ठकुरी लगायतले अभिनय गरेका छन्। फिल्ममा कल्याण सिंह र एलिस कार्कीको संगीत, प्रताप दास, मेलिना राई, सागर आले र प्रविशा अधिकारीको स्वर छ। चक्र बहादुर चन्द र डम्बर विक्रम सेन कार्यकारी निर्माता रहेको चलचित्रको कुमार शान शाह र OSR digital सहनिर्माता हुन्।